Thank you so much. Before, last week I already buy one shoes, right?
Yeah, you buy again.
My friend already buy. Okay, later I will give Again.
You buy again.
Just say something. Yeah, this is vlog. Just say.
Yeah, welcome to our shop. We have sale.
Which shop actually?
Here in Old Souk, somewhere.
Okay, Salmiya.
Now we have sale.
Okay, thank you so much. Can I taste this one? Thank you so much. केटा चौबी खाने पाएको ड्याङ्ने उठाइराखेको के हो यस्तो यार टिकट त यार, त्यो कोही एउटा घडेरी ल्याएर बेचेर टिकट काटेर नेपाल पुग्न पर्ला जस्तो भयो त यार। 220, 220 भनेको कति भयो नेपाली हिसाब गर त ल। फाइनल गाइस है, पुरै मस्ती हुनुहुन्छ यहाँनिर होइन?
Thank you guys. CB Lama, yes.
Finally आइसकेको छैन हाम्रो भिडियो आइसकेको छैन।
Okay.
मैले हेरेको थिएँ बवाल छ।
अब होइन चाहिँ अब ट्रेलर आइसक्यो, जिरो लेभल।
साथी सातो गयो त हो, सातो गयो। हामी त डेन्जर जोन हो यार यता, तर केही त हुन्न नि। कति हो यार, 3मा हो कि यहाँबाट हेर्दा देखिन्छ, यही हो कि जस्तो लाग्यो। हेलो दाजुभाइहरू, फेरि हिँड्न चाहिँ हिँडियो तर कहाँ हिँड्यो चाहिँ थाहा छैन है। कडा छ कटा कटा कडा। Handsome number 1। ए पोला के हो अनि पछि राम्रो नै। आज चाहिँ मेरो रूप कालो रात, कालो कपडा, कालो चस्मा है, पुरै कालो, मान्छे कालो। रातिमा चाहिँ अब निस्कियो है दाजुभाइहरू है। र welcome back TH भ्लगको फेरि नयाँ भिडियोमा। राति भए पनि आज चाहिँ हल्का चिसो र छोला छोला जस्तो भइरहेछ। यस्तो गर्मीमा 60 डिग्रीको घामले पनि अब के हो यार, पुरै बिमारी बनाउला जस्तो छ त हो दाजुभाइहरू। पुरै अब यो गर्मी भएर है, यो गर्मीलेको बेलामा नि चिसो लाउने भनेको त यो राम्रो कुरा त होइन, चिसो लाग्ला जस्तो भइरहेको छ। आज हामी चाहिँ थोरै यसो मार्केटतिर, अब चाहिँ म नेपाल आउँदैछु साथीहरू है, जम्मा 3-4 महिना मात्रै छ। हल्का यसो टिकट सिकट पनि बुझ्नु पऱ्यो है। टिएचएन भ्लग ब्याक नेपाल है फेरि है, कमिङ सुन भने जस्तै। अनि हामीसँग चाहिँ आज दुईजना साथीहरू अगाडि। अब राति दिउँसो गर्मी भएको हुनाले यसो रातिमा चाहिँ बाहिर अब यसो निस्किनु पऱ्यो भनेर सब आज कालो रूपमा फाइनल्ली होइन नाइट भ्लग आउँदैछ है, ब्याक टु ब्याक। अब यस्तै हो कुवेतमा है, छुट्टी एक दिन अब बल्ल तल्ल आउँछ सबै। अब नुहाई धुवाईदेखि लिएर है, कपडा धुनेदेखि लिएर सब सार सफाहरू यताउता गरेर अब सबै कुराहरू भ्याएर गर्दाखेरि रात पऱ्यो होला हेर्नुहोस्। अब रातिमा पनि के बस्ने त नि, एकछिन यसो घुमौँ, यसो माइन्ड फ्रेस गरौँ भनेर कि माइन्ड पनि कहिलेकाहीँ फ्रेस गर्नुपर्छ नि त होइन त। रुममा अल्छी भाव मन के भन्छ अरे, अल्छी मोडमा चाहिँ नजानु होला है साथीहरू। विदेशमा यदि आउँदै हुनुहुन्छ भने टक्क बाहिर जाने घुम्ने कहिलेकाहीँ होइन, अनि अब आफ्नो यसो माइन्ड फ्रेस, यसो अब जाँदा जाँदै साथीभाइहरू हुनुहुन्छ, भेटघाट हुन्छ, एकअर्कामा सपोर्टेड भन्न सिकिन्छ। र के अरे
चेकिङमा दौडेर गएर
किन डराएको, गराउ छिटो, तिमीलाई नि हालिदिउँ त भिडियोमा। को हो, को चस्मा लगाएको को देखिन्छ त?
हावा गाडी नगर।
यहाँ चाहिँ अब हाम्रो राजेश मोडल, यो उहाँ चाहिँ अब नदेखिने अरे, रूप चाहिँ सो नगर्ने अरे सामाजिक सञ्जालबाट हुन्छ नि साथीहरू। अब हुन्छ नि 4 मिटर टाढा, त्यो चाहिँ अब मान्छेको खुसी हुन्छ, इच्छा हुन्छ भनौँ, स्पेसल भन्नुपर्दा इच्छा कसैलाई देख्ने मन हुन्छ होइन। यसमा चाहिँ हामीले जबरजस्ती गर्ने कुरा मिल्दैन। के हो रातिमा चस्मा त टल्किराखेको त टलक्कै। र स्पेसल आज मैले भ्लगिङ गर्ने क्रममा यो बाटै काट्ने क्रममै सम्झिन्छु है, हाम्रो अस्ति यहाँ यो मामला बङ्गालतिर फेरि एक्सिडेन्ट पनि भएको थियो। र जति पनि हुनुहुन्छ नि हाम्रो नेपाली दिदीबहिनीदेखि लिएर दाजुभाइ कुवेतमा, खाडीमा, स्पेसल साउदी कतारहरूमा एकदम ध्यान दिनु होला।
किनभने अर्को ठाउँमा जेब्रा क्रसिङहरू सीमित ठाउँमा हुँदैन है, र धेरै कुराहरूमा विचार गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ एकदम गाह्रो छ है, यहाँको रोडहरू अब ठ्याक्क भनेको ठाउँबाट चाहिँ बाटो काट्नु पर्ने, तर्कुनु पर्ने हुन्छ। त्यसैले धेरै कुराहरू अब नेपालबाट हेर्नु, जहाँबाट हेरे पनि तपाईँहरू यहाँ आउनुभयो भने धेरै गाह्रो छ है। एकदम धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ, कुन बेलामा के हुन्छ भने। धेरै फेरि कुवेतमा एक्सिडेन्ट भएको अहिले 5-7 महिना नहुँदै धेरैजना मृत्यु भयो एक्सिडेन्टमा कुवेतमा पनि। यो धेरै कुवेतमा चाहिँ यस्तो आउन थालेको छ आजकल। त्यही भएर कुवेतमा बस्नेहरूले एकदम केयर गर्नु होला है। र यो नेपालबाट हेर्दै हुनुहुन्छ मेरो भ्लग यदि जहाँबाट हेरे पनि होइन, र कुवेतमा किन यस्तो धेरै एक्सिडेन्ट हुन थाल्यो भन्दाखेरि देख्न सक्नुहुन्छ मैले यो रोड हो है, यस्तो छ सर र यहाँसम्म देखाउँछु। यो हेर्नुहोस् यता उहाँ टाढासम्म हेर्नुहोस् ल, तपाईँको कहीँ पनि जेब्रा क्रसिङै छैन क्या। हामीहरू मान्छेहरू जुन पनि बाटो काट्दाखेरि देख्न सक्नुहुन्छ यसरी आइरहेको छ, यसरी दक्रुन पर्ने अवस्था हुन्छ क्या। यहाँनिर गाडी चाहिँ आफ्नो टाइममा हिँडिरहेको हुन्छ, ननस्टप कुदिरहेको हुन्छ। त्यस कारण पनि यो कुवेतमा चाहिँ धेरै एक्सिडेन्ट भएको हो। र एकदम अब नेपालबाट एकदम कुवेतमा आउने विचारमा हुनुहुन्छ भने चाहिँ एकदम विचार गरेर आउनु होला। र यहाँ आइसकेपछि धेरै कुराहरूमा ख्याल गर्नु होला। कुवेतमा धेरै एक्सिडेन्ट पनि भइरहेको छ। मैले अगाडि पनि यसको विषयमा बोलेको थिएँ, ल हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ अब हाम्रो यो ट्याक्सीमै जाने प्लानिङ भइरहेको छ है। अब यहाँ चाहिँ यो कति टाइम रोक्छ यसले? रोक्नु पऱ्यो अब, कहाँ एकछिन नरोकी
हाँ, आएगा।
आएगा अरे रोको। ए सिभिल आइडी भूल गए यसले लिने के लिए
सिविल आईडी भूल गया, इसके लिए लेने गया है, इधर ही है रूम, आएगा।
आ रहा है, रोको। टाइम नै है त, जहाँ भन्दै अर्को आइहाल्छ नि। ए हामीले चाहिँ अहिले ठ्याक्कै यो ट्याक्सीमा कति मिनट लाग्यो ट्याक्सीमा? त्यो 10-15 मिनट 20 मिनटै हो नर्मल्ली यो सालमियामा है। अब यसो नेपालतिर यसो भ्याकेसनमा आउँदैछु म है, त्यसकारण पनि अब यहाँनिर यसो टिकट सिकट बुझ्नु पऱ्यो आज होइन भनेर हामी चाहिँ यसो नाइटमा शीतल पनि होइन, कस्तो गर्मी होला जस्तो भयो क्या म, रुगा होला जस्तो भएर कि
कहाँ आउने त्यस्तो गोर्खा लगाएर हिँड्ने
है। एकदम फेमस है सालमियाको ठाउँ चलाएर यो यस्तै छ साथीमा यसो दिउँसोमा त घुम्नै मिल्दैन कि अब गर्मीले गर्दा।
नेपाली इन्डियनहरू त्यस्तो हुन्छ।
ए अगाडितिर छ होला एउटा देखेको थिएँ, हुन त त्यो एमआरजी माथि पनि छ छन त, तर यसको उस यतापट्टिकोमा जाउँ पहिला त के भन्छ होइन,
ल ल केटा, म पछि अब घुम्न हिँडेको समुद्रतिर।
समुद्र कुवेतको खोलातिर हिँडेको भनौँ न, के भने पुरै कडा छ त हामी कुवेतको खोलातिर भन क्या, कपाल सपाल पाखेर पुरै जङ्खी देखिरहेको त हामी के होइन।
ल ल ल, म पछि कुरा गर्छु।
यी सालमियाको यस यहाँनिर पपुलर है साथीहरू, नेपालबाट आउनुभयो भने यहाँ यसो पानी सानी ट्याक्क बस्ने, चिसो चिसो खाने है। यहाँनिर चाहिँ एकदम दामी छ है। अझ रेट कति छ उसको
टिकट चाहिँ कहाँ काट्ने?
त्यो तलपट्टि कुवेतको खाडीतिर यो टाटो त जङ्खी हानिरहेको छ केटाहरूले हेर्दा हेर्दा होइन, कडा छ हौ कडा, फिलिपिन होला जस्तो छ है, कडा हानिरहेको छ। ल यस्तो यस्तो हुन्छ है सस्तो मार्केट ल कुवेततिर पनि ट्याक्क लगाएर 2.5 के सस्तो भने 2.5 केटी 3 केटी लेखिरहेको छ है, सस्तो भन्ने कि महँगो भन्ने हो। यही कहाँ हो यार, एउटा छ हो यता त, यो त ऊ हो ब्याङ्क हो, यहाँनिर याद गर है, थोरै तल हो।
तिम्रो कहिलेदेखि कहिलेदेखि काट्ने?
म चाहिँ के अरे 2-3 दिन एक्स्ट्रा यहाँबाट काट्ने, यहाँबाट पछि चाहिँ नेपाल गएर पिएच दिए 2-4 दिन भनेर लाउने।
ए वान वे मात्र काट्ने?
अब म कहाँ यार 35 दिन मात्रै पो बस्छ यार होइन, टु नै काट्ने यही हो अल खली ट्राभल
वान वे मात्र काट्ने? टु वे काट्ने, तर कति दिनको? 50 दिनको जस्तो काट्ने?
होइन, त्यत्रो कहाँ दिन्छ त। अँ यही हो, जाउँ जाउँ भित्र पालै हुँदैन ट्राभल। पहिला नि म त यहाँ एकचोटि बुझिरहेको थिएँ, बुझ्नु त है। चक्लेट डेकोरेसन बबाल छ ट्राभल एजेन्सी सालमियाको है। यहाँ चाहिँ बिजी रहेछ एकछिन। अब पहिला बिहा आउने बेला त चक्लेट खानु पाइन्छ, फेरिमा पाएको चक्लेट के डिस्प्ले होला के देखिरहेछ। Can I taste this one?
Thank you so much. केटा चक्लेट खाने पाएको ड्याङ्गले उठाइराखेको छ। फेरिमा पाएको चक्लेट होइन। के हो यस्तो यार टिकट त यार, त्यो एउटा घडेरी ल्याएर बेचेर टिकट काटेर नेपाल पुग्न पर्ला जस्तो भयो त यार।
भन्छ त मैले टिकट
कुन गाडी
220 भनेको कति भयो नेपाली हिसाब गर त ल। त्यो दसैँ तिहारमा।
220 को कति अनि धेरै भयो, 1,05,000 भयो।
अनि ल हेर्नुहोस् दाजुभाइहरू, समथिङ 2 महिना 3 महिनाको स्यालेरी अब यो खाडीमा अब त्यस्तै त हो नि होइन, विदेशमा भनौँ न, अब कुवेतमा चाडपर्वमा जान लागेको अहिले यो 200।
अनि चाडपर्वमा गएपछि त्यस्तो त
Thank you so much. Before last week I already buy one shoes, right?
Yeah, you buy again.
My friend already buy. Okay, later I will visit again.
You buy again. Yes.
Okay, there you want to say something?
त्यसलाई भत्तु You want to say something in his vlog?
Okay, just say something.
Ano, you vlog?
Yes, he is vlogging.
Yeah, this is vlog.
Yeah, welcome to our shop.
Just say.
We have sale.
Which shop actually?
Here in Old Souk, Tamar Hena.
Okay, Salmiya.
Tamar Hena, we have sale.
Okay, thank you so much.
Old Souk.
Yeah. Okay, thank you so much. यो चाहिँ तपाईँको सालमियामा एकदम सस्तो सस्तो दिने सप हो है। यो के अब नेपाल आउँदैछु है। अब यो अहिले म चाहिँ सेप्टेम्बर भनेपछि अब अक्टोबर भनेको दसैँमा आउन लागेको। अब टिएचएन भ्लग आउँदैछु नेपाल है। नेपाल आएर पनि अझ बबाल गर्ने, अझै राम्रो गर्ने र तपाईँहरूमा चाहिँ अब जति पनि हाम्रो पोखरादेखि र स्याङ्जा हुने मेरो घर ठाउँकोहरूलाई चाहिँ म को हुँ, म टिएचएन भ्लग को हो भनेर अझै पनि चिन्नुभएको छैन। र म त्यहाँ आएर अहिले सबैलाई एकदम अब कुवेतबाट जस मैले राम्रै इन्फर्मेसन, राम्रै सन्देश र यहाँको रियल लाइफ नै बोलेर तपाईँहरूलाई चाहिँ मैले देखाए जस्तो लाग्छ। अब आउनु भनेर लागेको है, टिकट बुझेको तालुबाट पसिना चाहिँ आउने नै भयो। समथिङ 2-3 महिनाको सेलरी जाने नै भयो। टिकट काटी अब घरमा जाने भइसकेपछि आफ्नो फ्यामिली परिवार आफन्तहरूलाई कि अब सबै कुरा सम्झेर लाँदाखेरि तपाईँको त दसैँ तिहारको बेलामा त पैसा त अनि के भन्छ अरे, एक सालकै जाने भन्दा होइन, एक साल कमाएको जति त त्यो दसैँमा 2 महिनामै गर्दाखेरि जाने भयो भनेपछि। अनि त्यसैले यो अहिले यो चाहिँ एकदम महँगो, किन महँगो भइरहेको चाहिँ टिकट भन्दा यसमा चाहिँ हामीले बुझेको छैन होइन। त्यो सुनको भाउ जस्तै होइन, बढेको बढै छ। यहाँ चाहिँ सुन्दरीहरूको चाहिँ कपाल कस्तो कस्तो ल डेकोरेसन सर ल सुन्दरी डेकोरेसन भइरहेको रहेछ। के ह्यान्डसम देखिरहेको त अनि तिमी त अनि आज, हँ? आजको हाम्रो के भन्छ अरे सर्ट फिल्मको हिरो है, सर्ट फिल्मको हिरो साथीहरू सबजनाले चाहिँ असीम के छ तिम्रो टिकटकमा?
के भन्छ?
टिकटकमा के छ तिम्रो भन न, जे भए पनि टिकटकमा सबैजनाले असीम छ है, सबैजनाले फलो गर्नु, सपोर्ट गरिदिनुहोस्, एकअर्कालाई सपोर्ट लाइक सब्सक्राइब गर्नुपर्छ है।
ठ्याक्कै हाउडे हाउडे भिडियो हाउडे हाउडे भिडियो नगर्ने, नगर्नु नगर्नु काम छैन।
भाइरल हुनु मन छैन
टिएचएनको भिडियोमा रिपोर्ट हानिदिनु,
ए रिपोर्ट हानेर अनि मलाई कहाँ पुऱ्यो, मलाई मेरो ब्लग बनाइदिने क्या त
सब मिलेर टिएचएनको भिडियोमा रिपोर्ट हानिदिनु है।
है। ल है साथीहरू, रिपोर्ट हानिदिनु, सेयर हान्नु मन पऱ्यो भने होइन, तपाईँहरूले यदि मनपर्छ भने तपाईँले लाइक गर्नु होइन जस्तो लाग्छ, मन पर्दैन भने डिसलाइक हान्नु।
मन पर्दैन भने चाहिँ रिपोर्ट हानिदिइहाल्नु।
र तपाईँहरूले किन मन परेन त नि कमेन्ट नै गर्नु भएन, किन मन परेन, मैले मेरो के रङ छ होइन, मैले के सुधार गर्नुपर्छ होइन, त्यो कुरा नै पाइनँ भन्दा मैले अनि भ्लग गरेको अर्थै रहँदैन। मैले चाहिँ के गर्नु पऱ्यो त नि अब भन्दा चाहिँ मैले आफूले आफूलाई त्यहाँबाट मैले अब गर्न सक्ने भयो नि त होइन। यस्तो अलिकति चाहिँ पैसा होला भनेर बाहिर यसरी बसिरहेको हुन्छ है, त्यस्तै हो। ए यो उसमा एमआरजी माथि पनि छ, जाने एकचोटि बुझ्न जाउँ जाउँ, त्यही पनि कति पर्दो रहेछ। तर यार खोइ त्यो पैसाले त अनि टिकट पास के अरे भ्याकेसन पास त गरियो, तर त्यत्रो पैसा त यार तनाव भयो त यार मलाई त यार, के गर्ने के गर्ने यार, काट्नु लाग्यो। अब चाहिँ हामी चाहिँ यहाँ उसको यो एमआरजीमा अब तपाईँलाई मैले पनि पहिला भ्लग गरेर राखिरहेको थिएँ है, माथि पनि गएर बुझ्छु, हेरौँ के कति पर्छ। सालमियाको एकदम होइन पपुलर कुवेतको एउटा सानो ठाउँ है, तर यहाँ चाहिँ अब चलिरहेको देश धेरै मान्छेहरू आउने। हाल न पछाडि खोलेर हाल न, यस्तो गरिदिन्छ पुरै छ त अनि ब्याग स्याग खसालेर अनि यस्तो गर्छ अनि त के तिमी के गर, तिम्रो पनि तिम्रो त धेरै महँगो भनेको यसले यार, अस्ति पात्राले 170 त पात्राले भनिरहेको थियो, उसको कुबेत। सलाम सलाम। यहाँ त इलिभेटर यता छ कि यताबाट त्यो कतिमा छ, कति फ्लोरमा, 3मा हो कि जस्तो लागिरहेको थियो मलाई। ए अँ, यहीँबाट जाने, यहाँ छ नि त लिफ्ट आउने। आहा, एमआरजीको तल त बबाल देखिरहेको छ त्यहाँ। 3 हो कि कति हो? 3 हान त पहिला कतिमा हो? 3 हो कि 4 फ्लोर हो? कडा छ त लिफ्टमा चारैतिर झिली र मिली होइन। कति हो यार? 3मा हो कि यहाँबाट हेर्दा देखिन्छ। 3मा होइन,
चारमा।
4मा पनि रहन्छ, 5मा हो कि क्या यार?
अनि कहाँ तिन?
साथी सातो गयो त हो, सातो गयो। हामी कहाँ छौँ अहिले? आमामा, यहाँ त डेन्जर जोन हो यार यता। तर केही त हुन्न नि केटाहरू होइन। जाउँ जाउँ निस्कौँ। यही हो कि जस्तो लाग्यो नि, यहीँ हो। 5 फ्लोरमा रहेछ लास्टमा।